राष्ट्रपति रामचन्द्र पौडेलले भूकम्प नेपालको विकास निर्माणका लागि समस्याको रूपमा रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले हिमालय पर्वत श्रृंखलामा बेला बेलामा गइरहने भूकम्प देशको विकास निर्माणका लागि समस्याका रूपमा रहेको बताउनुभयो।
यो सम्मेलनमा उपस्थित वैज्ञानिकहरू, उपस्थित महिला तथा सज्जनहरू, नेपाल भौगर्भिक समाजद्वारा आयोजित भौगर्भिक सम्मेलनमा उपस्थित हुन पाउँदा मलाई खुसी लागेको छ। 2 दिनसम्म सञ्चालन हुने यो सम्मेलनमा नेपालका खानी खनिजको अवस्थिति, अन्वेषण, भूविपद, जलवायु परिवर्तन र भौतिक पूर्वाधारको विकासमा भूविज्ञानको प्रयोगका बारेमा विशद विमर्श हुने नै छ। नेपाल र अन्य मुलुकबाट आएका भूवैज्ञानिकहरूले आफ्ना अनुसन्धानका नतिजाहरू प्रस्तुत गरी भूविज्ञानका विज्ञ एवं विद्यार्थीहरूका बीचमा ज्ञान आदान प्रदान हुनेछ र प्रज्ञाको विस्तार हुनेछ भन्ने विश्वास लिएको छु। यो सम्मेलनमा जलवायु परिवर्तनका अवसरहरूको न्यूनीकरण, प्राकृतिक प्रकोप र भूविपदको व्यवस्थापन जस्तो जल्दो बल्दो विषय मूल कथ्य रहनुले यो सम्मेलनको महत्त्वलाई अझै बढाएको छ भन्ने मलाई लाग्दछ। यो मानव दैनन्दिनीसँग प्रत्यक्ष सरोकार रहेको विषय हो। विश्वका अतिशय विकसित मुलुकहरूमा भएको अनुसन्धान, औद्योगिकरण, जीवाश्म इन्धनको दोहन, कार्बन उत्सर्जनमा नगण्य योगदान गर्ने नेपाल जस्तो विकासशील देशमा झन बढी असर पारेको सर्वविदितै छ। यसले गर्दा पृथ्वीको तापक्रममा वृद्धि भइरहेको छ र विगत 3 दशकदेखिको अवधिमा हिमालमा रहेका हिमनदीहरूको हिउँ 1/3 घटिसकेको छ। हिमतालहरू विस्फोटनको सङ्घारमा छन्। यसैगरी अतिवृष्टिबाट हुने जलप्रकोप, पहिरो र भूक्षयबाट वर्षेनी थुप्रै धनजनको क्षति भइरहेको छ। जलवायु परिवर्तनको कारक नभए पनि मार खेप्नुपर्ने नेपाल जस्ता मुलुकहरूका लागि जलवायु न्यायको विषय पनि यो सम्मेलनमा प्रखर रूपमा उठोस् भन्ने म चाहन्छु। र यहाँ उपस्थित वैज्ञानिकहरूले जलवायु न्यायको मुद्दालाई विश्व जगतमा पुर्याउनु हुनेछ भन्ने पनि अपेक्षा गरेको छु। हिमालय पर्वत श्रृङ्खलामा बेला बेलामा गइरहने भूकम्प पनि हाम्रो देशको विकास निर्माणका लागि समस्याको रूपमा रहेको छ। केही प्राकृतिक प्रकोपहरूको पूर्वानुमान गर्ने पद्धतिको विकास भइसकेको भए पनि भूकम्प सम्बन्धी पूर्वानुमान गर्न सकिने संयन्त्र आजपर्यन्त पत्ता लगाउन सकिएको छैन। विक्रम सम्वत 2072 सालमा महाभूकम्प गएको एक दशक पुग्न लागेको पूर्व सन्ध्यामा त्यसको मीमांसा पनि यस सम्मेलनमा गरिने भएकोले यसको महत्त्व विशेष रूपमा रहेको छ भन्ने मैले ठानेको छु। यस सम्मेलनबाट प्राप्त हुने निष्कर्ष मुलुकको द्रुततर विकासका लागि गरिने नीति निर्माणका लागि प्रयोग गर्न सकिने विश्वास गरेको छु। प्राकृतिक स्रोतको उत्खनन, सदुपयोग र बजार व्यवस्थापनका लागि लगानीकर्ताको ध्यान आकर्षण गर्न यो सम्मेलन उपयोगी हुनेछ भन्ने विश्वासका साथ सम्मेलनको सफलताको कामना गर्दछु। जय नेपाल।